स्क्वायर के हुन्छ? ए प्लस बीको whole square, root three square a square plus two ab plus b square minus two square four, two root two plus, sorry, root three plus one भयो है। अब two plus three plus two root three plus one minus कति भयो? फोर भयो। Two root two root three plus कति भयो? वान भयो। ल माथिको two plus three five, five one six, six minus four two plus कति भयो? टू रुट थ्री भयो। Two root two, sorry, root three plus one। माथिबाट टू कमन तान्दा के हुन्छ? रुट थ्री प्लस वान रहन्छ है। मुनिपट्टि two root two root three plus one भयो। यो र यो के भयो? क्यान्सल भयो। हामीसँग के रह्यो? वान बाई रुट टू रह्यो है। टू टू पनि क्यान्सल हुन्छ। One by root two. Cos A is equal to कति आयो? Cos A is equal to one by root two आयो। भनेपछि A is equal to cos inverse one by root two गर्दा कति आउँछ? It will be equal to 45 degree। हाम्रो एङ्गल ए कति आयो? 45 डिग्री आयो। अब सिमिलरली हामीले बिसी पत्ता लगाउनु छ, एङ्गल बिसी। तर अब cos A, cos B, cos C को फर्मुला हाल्न के हुन्छ? झ्याउ हुन्छ। हाम्रो एउटा एङ्गल आइसक्यो र तिनटै साइड छ भने हामीले साइनको फर्मुला लाउँदा सजिलो हुन्छ। अगेन किन सजिलो हुन्छ भने A by sine A is equal to B by sine B हुन्छ हो। A by sine A is equal to B by कति भयो? साइन बी भयो। ए को भ्यालु थाहा छ टू, साइन ए भर्खर पत्ता लगाएको कति? 45 degree। Sine 45 degree is equal to B कति छ? रुट टू साइन बी भयो है। ल टू साइन 45 भनेको again one by root two, it is equal to root two by sine B भयो। अब यहाँदेखि के गर्न सकियो? रुट टू माथि गयो, two root two is equal to root two by sine B। Root two root two पनि क्यान्सल गरिदिउँ। Sine B is equal to कति हुने भयो? वान बाई टू हुने भयो। B is equal to sine inverse one by two हुने भयो। So B is equal to कति डिग्री आयो? 30 डिग्री आयो। एउटा एङ्गल 45 डिग्री, अर्को एङ्गल 30 डिग्री। अब थर्ड एङ्गल निकाल्न फर्मुला लगाइराख्नु पर्दैन, किनकि हामीसँग के छ? 45 degree plus 30 degree plus C is equal to कति हुन्छ? 180 हुन्छ। ट्राइङ्गलको तिनवटा एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। So C is equal to 180 minus कति भयो? 75 भयो। कति भयो? 105 डिग्री। ल यसरी हामीले एङ्गल ए, एङ्गल बी र एङ्गल सी पत्ता लगायौँ है। यो तिनवटा चारवटा फर्मुला याद गर्ने, सोलुसन आफै हुन्छ है त।